लासो टासी देलेक सम्पूर्ण दर्शकवृन्दहरू, आज म तपाईँहरू सामु एउटा सूचना लिएर उपस्थित भएको छु। यो चाहिँ नाग पूजा सम्बन्धी हो है। पोहोर साल चाहिँ हामीले नारायण थानमा नागको पूजा गरेको थिएँ है। सम्पूर्ण प्राणीहरूको लागि विशेष गरेर यो नागको पूजा गरेको थिएँ। र यसपालि चाहिँ अलिकति ढिलो हुनु गयो, तर जे भए पनि नागको पूजा चाहिँ हामीले बोटपात्र अनुसार नाग तिथिमा पनि अब नाग कतिको ठुलो छ त्यो दिनमा हैन हो, कतिको चाहिँ नागको तिथि ठुलो तिथि परेको छ त्यो अनुसार नाग पूजा हुने गर्छ। र यसपालि चाहिँ अब आउने भदौ महिनाको 28 गते है शनिबार, अनि बोटपात्र अनुसार चाहिँ धावा धिम्बा सातौँ महिनाको चाहिँ धावा धिम्बा भनौँ न सातौँ महिनाको चाहिँ अनि 21 छेबा न्युसाचिकको दिनमा चाहिँ नागपञ्चमी, ठुलो नागपञ्चमी रहेको छ। त्यही कारण मैले चाहिँ यो दिनमा अनि नारायण थानमा एउटा नाग पूजाको आयोजना गर्ने कार्यक्रम राख्ने एउटा तयारीमा छु। र तपाईँहरू इच्छुक हुनुहुन्छ भने अनि यो नाग पूजामा जोड्न सकिनेछ। र तपाईँहरू टाढा टाढा हुनेहरूले पनि अनि आफ्नो पूजाको लागि हाम्रो संस्थामा केही के भन्छ आर्थिकहरू अनि जम्मा गरेर तपाईँहरूले चाहिँ आह्वान गर्न पनि सकिनेछ है त। अनि अब नाग पूजा चाहिँ एकदम हाम्रो देशमा एकदम महत्त्वपूर्ण छ। किन भन्दाखेरि एउटा यो संसारमा नाग भनेको हुन त छलोको मध्ये एक हो है। उहाँहरू पनि छलोको दुःखबाट मुक्त भएको छैन, तर पनि यो संसारमा नागहरू पनि विशेष अनि उहाँहरूको हातमा पनि सुख शान्तिको पनि एउटा उहाँहरूको हातमा हुन्छ है। जस्तै अब हामीले पूजाहरू गरे पनि हामीलाई साथ दिने हैन हो, अनि हाम्रो धनजनको वृद्धि गराइदिने हो, अनि हाम्रो कामना पुरा गराइदिने, अनि त्यसै गरेर नागहरूद्वारा अब हामीले सधैँ साथ दिने, धनजन वृद्धि गराइदिने, अब वस्तुभाउहरू पालेको छ भने त्यो पनि राम्रो गराइदिने हो, अनि सिद्धिमा पनि उहाँहरूले साथ दिनेछ है, त्यस्तो हुन्छ। त्यही कारण अनि हाम्रो धनजनको वृद्धि गराइदिने हो, त्यसमा पनि नागहरूको विशेष हात हुन्छ। त्यही कारण हामीले चाहिँ अनि नाग तिथिहरूमा एउटा त हुन त एउटा अचिन्त्य पुण्य पनि छ। किन भन्दाखेरि यो ठाउँमा सुख शान्ति आउनको लागि पनि नागहरूमा विशेष हुन्छ है। अनि टाइम टाइममा पानी पराउने हुन्छ नि, प्राकृतिक प्रकोपहरू रोकाउने हो, त्यस्तोहरू हुन्छ। किन भन्दा अब यो हुन त अहिलेको समयमा कलियुगमा जताततै मानिसहरूले गरेको फोहोर दुर्गन्ध होइन, त्यसको कारण पनि नागहरू एकदम बिरामी भएको, एकदम अशान्ति भएको, गाह्रो भएको टाइममा उहाँहरूले अनि हामी मानिसद्वारा भएको गल्तीलाई चाहिँ अनि उहाँहरू पनि एउटा लौकिक छलोको प्राणी भएको कारणले अनि त्यो हामीद्वारा गल्तीहरू फोहोरहरू हुँदाखेरि अनि उहाँहरूलाई गाह्रो हुन्छ। उहाँहरूलाई पनि अनेक रोगहरू लाग्ने होइन, दाँतहरू झर्ने, त्यसै गरेर छाला सम्बन्धी रोग, त्यसै गरेर नागहरूको चाहिँ अब खजनाहरू नष्ट भएर जाने होइन, अनि हातको नङहरू खिएर जाने, अनि हड्डी सम्बन्धी उहाँहरूको रङ उडेर जाने, त्यस्तो खालको चाहिँ अब मानिसले गरेको फोहोर दूषितको कारण नागहरूलाई धेरै यातना हुन्छ, धेरै दुःख हुन्छ है। त्यही दुःख भएको कारणले उहाँहरूको मनमा त के हुन्छ, ईर्ष्या डाहा हुन्छ नि त, के भन्छ एउटा रिस हुन्छ। त्यो रिसको कारणले उनीहरूलाई जे समस्या छ त्यो चाहिँ हामीलाई पठाइदिने होइन। हामीलाई पनि छालाको रोगहरू भयो, अनेक अब अशान्तिहरू भयो, अनेक रोगहरू बिमारहरू, अनि खुट्टाहरू दुख्नेदेखि लिएर अनेक रोग बिमारहरू नागहरू दोषको कारण हुने गर्छ है। किन भन्दा हामीले गरेको गल्ती हो, हामीले फोहोर गऱ्यौँ, अब हामीबाट पनि जान अनजानमा गल्तीहरू हुन्छ। र कतिपय चाहिँ हाम्रो अब पुर्खौँ पहिला बाजे जुजु बाजेहरूद्वारा भएको गल्तीलाई पनि उनीहरूले मनमा राखेर, उनीहरू त लौकिक हो नि त, लौकिक भनेपछि मनमा रिस राख्छन् हो, त्यो रिस राखेर अहिले नाति पलान्तीसम्म पनि उनीहरूले चाहिँ पिरोल्ने, नाति पलान्तीसम्मलाई पनि उनीहरूले चाहिँ दुःख दिने हो, त्यस्तो कामहरू पनि भइरहेको हुन्छ। त्यही कारण हामीले नागहरूको पूजा गर्न सक्यो भने अनि हामीलाई राम्रो हुने र हामीबाट केही गल्ती भयो भने हामीलाई दुःख दिने कामहरू नागबाट हुन्छ है। तपाईँहरूले सुन्नुभयो होला ठाउँ ठाउँमा जस्तै अब सर्पहरू अब नागको रूप हुन्छ नि त, अनि मारेको कारणले त्यो जमिन बाँसिने, घरहरू बाङ्गिएर जाने, त्यस्तो अनेक खालको घटनाहरू घटेको छ नि त। हो, त्यही कारण नागको पूजा गर्नु एकदम महत्त्वपूर्ण हुन्छ। अनि अब नागको पूजा गर्दाखेरि चाहिँ अब मेन कुरो हामीले चाहिँ अनि नागको औषधि भन्छ, लुमेन भन्छ, त्यो पनि अब दक्ष गुरु, दक्ष व्यक्तित्वहरूबाट बनाएको है नागको औषधिहरू अनि दुध चढाउने, अनि त्यसै गरेर अनि साङहरू, अनि त्यो नागको औषधिहरू हामीले साङ धुपमा हालेर त्यसरी चढाउँदाखेरि त्यो बास्नाले चाहिँ अनि हामीले अब नागहरूले चाहिँ जस्तै अब हामीले पञ्च अन्न चढाउँदाखेरि नागहरूको खजाना सकेर गएको सुकेको छ भने त्यो उत्पत्ति भएर आउने होइन। अनि त्यसै गरेर कौडीहरू चढाउँदाखेरि चाहिँ अनि नागहरूको दाँत हड्डीहरू राम्रो हुने हो। अनि छाल चोक्लामा अब जस्तै छाल चोक्लामा भन्छ, अब नेपालीबाट के भन्छ त्यसले, त्यो चढाउँदाखेरि नागहरूको चाहिँ रगत राम्रो हुने। अनि त्यसै गरेर औँला भन्छ नि, 5 औँली चढाउँदाखेरि नागहरूको चाहिँ अनि हातहरू राम्रो हुने। त्यस्तो खालको चाहिँ अब त्यस्तो खालको जडीबुटीहरूद्वारा बनाएको चाहिँ अनि मिश्रण गरेर बनाएको औषधिको धुलो हुन्छ, त्यो चढाउँदाखेरि चाहिँ नागहरूलाई उपचार हुने र उपचार भएपछि उनीहरू पनि अब खुसी भएर अनि हामीलाई चाहिँ मानिसहरूलाई दुःख दिने कामहरू जुन अब बिरामीहरू रोगहरू पारे पठाएको छ हो, त्यो पनि उहाँहरूले छोडेर निको हुने हो, त्यस्तो हुने गर्छ है। त्यसकारण अब नागको क्षमा याचना गर्ने, त्यसकारण नागलाई पूजा गरिदिने र मूल कुरो चाहिँ अनि यो पूजाको समयमा चाहिँ अब हामीले पूजा गर्ने गुरुले चाहिँ अनि नागहरू सबैले आमन्त्रण गरेर अनि उनीहरूलाई चाहिँ अब भावनाद्वारा अनि स्नान गराएर उहाँहरूको चाहिँ क्लेशहरू शुद्ध गराइदिने। अनि त्यसै गरेर चाहिँ अनि नागहरूलाई चाहिँ अब औषधिहरू हुन्छ नि, विभिन्न औषधिहरू चढाएर उहाँहरूलाई चाहिँ उपचार गराइदिने होइन, रोग दुःखहरूबाट मुक्त गराइदिने र अन्तमा गएर चाहिँ अनि बुद्धको धर्मदेशना नागहरूले सुनाउने है। बुद्धको धर्मदेशना नागहरूले सुनाउँदाखेरि अनि त्यो बुद्धको ग्याल्बे काला मिनेन सुयाङ मे भन्छ, छलोको प्राणीहरू बुद्धको वचनलाई नमान्ने कोही पनि छैन। त्यही कारण बुद्धको वचन सुनाइदिँदाखेरि उहाँहरू त्यो बुद्धको वचनद्वारा एकदम शान्त भएर मनमा करुणाको जागृत भएर जागरण भएर त्योद्वारा उहाँहरू पनि बोधिको लाभ हुने है, बुद्धत्व अब ढिलो चाँडो बुद्धत्व प्राप्ति गर्नुको लाभ हुने हो। त्यस्तोहरू अब ठुलो पुण्य हो भनौँ न नाग पूजा गर्नुमा। एउटा यो पृथ्वीमा यो ठाउँमा शान्ति ल्याउने एउटा काम पनि नाग पूजाबाट भयो र अर्को नागलाई दुःख बिमारहरूबाट मुक्त गराइदिने काम पनि यो नाग पूजाले भयो भने अन्त्यमा हामीले बुद्धको वचनलाई नागहरूलाई सुनाएर उहाँहरूलाई पनि उनीहरूको मनमा पनि मुक्तिको बीज राख्ने, बिउ राख्ने काम पनि अनि हुन्छ है। अनि त्यसपछि नागहरू पनि प्रसन्न भएर त्यहाँबाट मानिसहरूलाई साथ दिने, अब उनीहरूले गरेको गल्तीहरूप्रति क्षमा याचना गर्ने, उनीहरू पनि अब धर्मको बाटोमा लाग्ने हो। त्यस्तो अब पहिला बुद्धको समयकालीनमा पनि नागहरू धेरै धर्मदेशना सुन्न आउने होइन। त्यसै गरेर अब वज्रपाणीहरू उहाँहरूको समयमा पनि जे होस् अनि पहिला वज्रयानको प्रसिद्ध गुरुहरूले नागहरू धेरैलाई चाहिँ धर्मदेशना गरेर उहाँहरू चाहिँ बुद्धत्व प्राप्ति गरेको त्यस्तो पनि इतिहासमा छ है। त्यही कारण अब नागको पूजा चाहिँ विशेष अब लुसाङ, नागको साङ है, नागको शुद्धिकरण पनि लुसाङ, अनि लुतोर, लुलाई तोरमा चढाउने होइन हो। त्यसै गरेर अनि लुबुम, लुको चाहिँ अब पूजा हुन्छ, लुबुम कर्ना ठासुम भन्ने तीन प्रकारको, सेतो, कालो र गाढा निलो भनौँ न, लुबुम कर्ना ठासुमहरू पाठ गरेर अनि नागहरूलाई चाहिँ धर्मदेशना सुनाउने र नागहरूलाई चाहिँ दुःखबाट मुक्त गराइदिने हो। त्यस्तो अनि पूजाहरू छ है। र मेन यो लुसाङ पूजा चाहिँ गुरु रिम्पोछे स्वयंले लुसाङ लासेल छेमो भन्ने एउटा पूजा छ, त्यो चाहिँ अनि गुरु रिम्पोछे स्वयंले रचना गर्नुभएको एकदम अधिष्ठित छ, एकदम पवित्र छ है। त्यही कारण नारायण थानमा अब यो आउने, मैले भर्खरै भने आउने शनिबार, आउने शनिबार भन्दा पनि अब अर्को शनिबार भनौँ न, 28 गते भाद्र भदौ महिनाको 28 गते शनिबार, अनि बोटपात्र अनुसार सातौँ महिनाको 21 गते शनिबार, 21 गते शनिबार र तदनुसार सेप्टेम्बर 13 है, सेप्टेम्बर 13 यो दिनमा चाहिँ अनि नाग पूजाको आयोजना गरेका छौँ। अब हामी केही लामाहरू हुनेछ त्यहाँ, अनि तपाईँहरू पनि अब समय अनुकूल मिल्यो भने पालिदिनु होला है। अनि आफूले केही भए पनि अब नागको दोषहरूबाट मुक्त हुनुको लागि पनि, विश्व शान्तिको लागि भए पनि तपाईँहरूले कामना गरिदिनुहोस्। नागलाई केही औषधि धुप साङहरू चढाइदिनुहोस्, दुधहरू चढाइदिनुहोस् होइन। हो त्यसरी विश्व शान्तिको कामना गरौँ। तपाईँहरूको घर परिवारमा केही नागको दोषहरू छ भने पनि आशा छ यो पूजाले पक्कै पनि राम्रो हुनेछ भनेर चाहिँ आशा लिएको छु। अब विशेष गरी यो नारायणथान, हाम्रो नेपालको बुढानिल्कण्ठ नारायणथान चाहिँ नागको राजा बस्ने ठाउँ हो भने हुन त अब यो टौदह पनि नागको राजा बस्ने ठाउँ हो। कर्कट नागको राजाहरूमध्ये कर्कट बसेर यो नारायणथान चाहिँ पहिल्यैबाट अब सबैले विश्वास गर्ने। र त्यहाँको पानीले मात्रै पनि, त्यो त्यहाँको पानी लगेर मात्रै छरे पनि नागको दोषबाट मुक्त हुन्छ है, नागको दोष लागेको ठाउँ मुक्त हुन्छ भनेर अनि विभिन्न देशहरूमा पनि त्यहाँको पानी लाने चलन छ। त्यही कारण अनि तपाईँहरू यही दिनमा है, भदौको 28 गते शनिबार है, 13 सेप्टेम्बर तपाईँहरू भ्याउनुहुन्छ भने आइदिनु होला। र पूजा चाहिँ बिहान 9 बजीबाट सुरु हुनेछ है। नारायणथानमा त्यो परिसरभित्रै हुन्छ, तपाईँहरू खोज्दै आए पनि। अनि बिहान 9 बजीबाट हाम्रो पूजा सुरु हुनेछ। र तपाईँहरू समय अवसर मिल्यो भने समय अनुकूल मिलाएर अनि पाल्नुहोला। अनि सकेसम्ममा तपाईँहरूलाई पनि यो नागको पूजाको किताब उपलब्ध गराउनेछु, त्यहाँ पाठ गरिन्जेलसम्म है उपलब्ध गराउँदैछु। त तपाईँहरू आउने इच्छुक हुनुहुन्छ भने, कोही अब नाम टिपाउन चाहनुहुन्छ भने मैले यहाँ स्क्रिनमा हाम्रो सचिवको नम्बर राखेको छु, उहाँले सम्पर्क गर्न सकिनेछ। र तपाईँहरूले चाहिँ ल्याउने के के हो त भन्दाखेरि अनि साङदुबहरू पायो भने नाकको औषधि ल्याउनुहोस्, लुमेन भन्छ है, लुमेन पायो भने नाकको औषधि ल्याउनुहोस्। अनि नपाएको खण्डमा अब साङदुबहरू, अलिकति दुधहरू लिएर आउँदा हुन्छ। र अब टाढा हुनुहुन्छ तपाईँहरू पनि यसमा अलिकति केही यो पूजामा जोड्न चाहनुहुन्छ, अब भौतिक रूपमा चाहिँ तपाईँहरू प्रस्तुत हुन सकेन, अप्रत्यक्ष रूपमा टाढैबाट भए पनि केही यो पूजामा चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ अनि मेरो मनाङ निङमा सङ्घ, मेरो संस्थाको खाता नम्बर यहाँ स्क्रिनमा राखिदिएको छु, यसमा तपाईँहरूले सम्पर्क गर्न सकिनेछ है। अनि यो पूजा चाहिँ अनि मनाङ निङमा सङ्घद्वारा आयोजना गरिएको है, मनाङ निङमा सङ्घ संस्थाले आयोजना गरेको हो। तपाईँहरू पालिदिनु होला। हस् त, धन्यवाद, thank you.